मलाई त म त डराउँदैन, किनभने यदि मैले गल्ती गरेछु भने म आफै झुक्छु, यदि गल्ती छैन भने चाहिँ म कोहीसँग पनि डराउँदैन। फेरि जिरा पर्यो उसको रूपको करौतीले, होइन त्यस्तो नराम्रो घटनाहरू घट्ने हो भने त सबैसँग बिहेभियर राम्रो छ भने सबैले एकदम माया गर्नुहुन्छ, त्यस्तो मलाई अनसेफ लाग्दैन। एकदमै आफूमा म के भन्छ त्यो सेफै छु म।
सेफ नै हुनुहुन्छ। दाइ कहाँ हराउनु भयो?
दाइ अहिले आउनुहुन्छ, केक लिएर आउनुभएको छ, केक।
भनेपछि बहिनीको लागि दाइ विस गर्दै हुनुहुन्छ।
हजुर, अहिले
दाइको हो आजको बर्थडे तपाईँको लागि?
केक चाहिँ मेरो फ्यामिलीबाट।
फ्यामिली? अब लगन कहिले जुट्छ आरुषीको?
होइन, अब के अरे लगन चाहिँ अझै निश्चित छैन। अब किनभने ऊ आफ्नो अझै स्किममा पुग्नु छ, अझ आफ्नो चाहिँ के अरे उच्च क्वालिटीमाथि पुग्नु छ, टाइम छ अझ नानीको होइन, अब केही छैन अहिले।
अनि राम्रोसँग बस्ने, नोकरी गर्ने, अनि तब बिहा गर्ने, राम्रो केटा आयो भने भनेर भन्छु के छोरीलाई।
भनेपछि अलि राम्रो आफू सेटअप नभएसम्म बिहे नगर्ने।
नै नगर्ने है, बच्चै छ अरे।
बच्चै छ अहिले, अब अहिले अझै उमेर भएको छैन।
म दाइ भए पनि बहिनीको प्रगति देख्दाखेरि मलाई खुसी लाग्छ, आफूलाई पनि धेरै गर्व फिल गर्छु त होइन। सानो भए पनि नानीले धेरै ठुलो काम गर्दैछ।
उसले लाने बेलामा कतिले के भन्छन्, कतै बोयफ्रेन्ड आएको हो कि स्कुलमा छोडेर गयो लिन आयो भन्ने मान्छेको त्यो पनि मान्छेमा त्यो एउटा सोच परिरहेको छ कि, त्यही भएर मेरो दाइ हो।
अहिले
अहिले हेर्नु भएको छ भने मेरो दाइ प्यारो दाइ हो है, हामी दुई भाइ मात्र हो।
बहिनीलाई चाहिँ गाली खुवाउने बानी के, बुवाबाट बुवा मम्मीबाट गाली खुवाउने, त्यस्तो चिच्च हुने ककाउने, त्यसपछि बुवा मम्मी आएर चाहिँ मलाई गाली गर्ने कि, त्यो भएपछि बहिनीलाई छुन पाइएन होइन। नपिटी त के हुन्छ र होइन।
हजुर,
एकदमै खुसी छु म त, मेरो एउटा भाउजू बनेर आउनुभयो। एकदमै
दाइलाई तपाईँले चिनाउनु भएको थियो कि
घरमा आएको बेलामा डान्सिङ ल परेपछि म के गर्नु, मैले गराएको होइन, एउटा प्रकृतिले बनाएको भन्छ नि, एउटा इन्भाइरोमेन्ट।
भगाएको हो? भगाएर।
एउटा कुरा त धेरै खुसी छु। अब म पनि खास पहिला अब यस्तै म मोडलिङ क्षेत्रमै रुचाउँथेँ, तर म यस क्षेत्रमा लाग्न सकेन, तर छोरीलाई लगाउँछु भन्थेँ, त्यो चाहना नि पुरा भयो।
नमस्कार, ओएसनेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएस नेपालको साथमा छु म कमल सरगम। आज म आरुषी मगर, चर्चित मोडल आरुषी मगरको घरमा छु। पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा उहाँलाई धेरै देख्न सकिन्छ। विशेष गरी अभिनय भन्दा पनि डान्सिङ गीतहरूमा उहाँलाई हामीले रुचाएका छौँ, होइन कि दर्शकहरूले रुचाउनु भएको छ। आज उहाँको जन्मदिन छ, उहाँको परिवारसँगै छौँ हामी। उहाँको बाबा, मम्मी, भाउजू अनि सँगै आरुषी मगर आज मसँग हुनुहुन्छ। एकैसाथ उहाँहरूसँग कुराकानी गर्दैछु। सबैलाई स्वागत छ ओएस नेपालमा।
नमस्ते, thank you, नमस्ते सम्पूर्णलाई।
Thank you, नमस्ते सम्पूर्णलाई, नमस्ते।
सम्पूर्ण
सबैभन्दा पहिले त हजुरलाई अब उहाँको बुबातर्फ जान्छु, आरुषीसँग अलिक पछि आउँछु। तपाईँ विशेष गरी सैनिक पनि हुनुहुन्छ भन्दा नि असहाय हुनुहुन्छ
म नेपाल प्रहरीको सही हिसाब हो।
सही हिसाब है।
हजुर हजुर, अहिले हाल म जिल्ला प्रहरी कार्यालय सल्यानमा छु।
अहिले कहाँ हो तपाईँको ड्युटी? सल्यान।
हजुर,
उतै बस्नुहुन्छ?
म अहिले छुट्टीमा आएको छु र अब आज के अरे यो वेस्ट नेपाल मिडिया मार्फत अब यहाँ मिडिया पनि आउनु भएको छ।
हजुर।
छोरीको आज बर्थडे जन्मदिन पनि हो है।
बर्थडे? हजुर।
एकदम हामी सबै फ्यामिलीहरू एकदमै खुसी छौँ,
छोरीको यो कामप्रति चाहिँ कति खुसी हुनुहुन्छ? आम दर्शक त त्यत्तिकै खुसी हुनुहुन्छ।
एकदम सन्तुष्ट छौँ हामी। छोरीप्रति एकदम विश्वास छ, छोरीले एकदमै उच्च चाहिँ के अरे क्वालिटीमा आफ्नो अभिनयहरू होइन, सबै आफ्नो गर्नुपर्ने कामहरू लगनशील भएर गरेको पाइरहेको छु। हामी एकदम खुसी छौँ।
मम्मीतर्फ जान्छु, त्यसपछि मात्र आरुषीबाट आउँछु। मम्मी चाहिँ कति खुसी हुनुहुन्छ छोरीको काम देखेर?
म त धेरै खुसी छु। अब म पनि खास पहिला अब यस्तै म मोडलिङ क्षेत्रमै रुचाउँथेँ, तर म यस क्षेत्रमा लाग्न सकेन, तर छोरीलाई लगाउँछु भन्थेँ, त्यो चाहना नि पुरा भयो। अनि मसँग पहिला नाच्दा गाउँदाखेरि म पुरानो दाजुहरूलाई सम्झिन चाहन्छु, दिदी दाजुलाई। एउटा कन्हैया सिंह भन्ने दाजु हुनुहुन्छ, अहिले उहाँ सायद बाहिर हुनुहुन्छ होला, अञ्जना दिदी अनि चन्द्र गुरुङ, उहाँहरूसँग म हिँड्थेँ नाच्न, तर नाच मैले पुरा नगरे पनि मेरो छोरीले पुऱ्याइदियो, मलाई धेरै खुसी छु।
आज हामी पहिलोचोटि यो कुरा पनि थाहा पायौँ कि आरुषीको मम्मी नै हुनुहुँदो रहेछ यो प्रेरणाको स्रोत हो।
हजुर एकदम हो।
तपाईँले कहिलेकाहीँ यो क्षेत्रमा नलाग्दै हुन्थ्यो छोरी भन्ने?
होइन होइन, मैले कस्तो भनेपछि म त अब बाहिर के अरे अब नेपाल प्रहरीको जागिर है, अब म छुट्टी नपाउने, म आफ्नै कार्यक्षेत्रमा व्यस्त हुने र मैले फुल्ली सपोर्ट छोरीलाई मैले बाहिरबाट मेरो पनि एकदमै हुन्थ्यो नानीलाई, र विशेष गरेर नानीको मम्मीले नानीलाई अब यहाँसम्म पुऱ्याउनु सबै अब मेरो चाहिँ परिवारकै हात छ र छोरीले पनि एकदम राम्रो भूमिका गरेको हुनाले एकदम हामी एकदम ह्याप्पी छौँ, खुसी छौँ। हजुर,
आरुषि, सबैभन्दा पहिले त happy birthday.
Thank you so much, happy birthday to me.
अब थोरै कुरा त जोडिसकेको छ होइन, बाबा एकदमै डेन्जर हुनुहुँदो रहेछ, हामीले चाहिँ त्यसरी बुझ्यौँ होइन। अब कतिको डर लाग्छ बाबा?
होइन, माया गर्ने मान्छेसँग डर लाग्दैन मलाई त। म त डराउँदैन, किनभने यदि मैले गल्ती गरेछु भने म आफै झुक्छु, यदि गल्ती छैन भने चाहिँ म कोहीसँग पनि डराउँदैन। फेरि
भनेपछि त्यति डर लाग्दैन बुवादेखि?
डर लाग्दैन, एउटा सम्मान हो, एउटा रेस्पेक्ट हो बाबा मम्मीलाई गर्ने, त्यो गर्छु, त्यो डर भन्ने खालको हुँदैन त्यस्तो।
बाबाको कामप्रति कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
एकदमै मलाई पनि एकदमै गर्व लाग्छ, मेरो बाबा प्रहरीमा हुनुहुन्छ, एउटा सबैलाई सहयोग गर्दै हुनुहुन्छ, एउटा सेना बनेर होइन भन्ने एकदमै गर्व लाग्छ। र उहाँलाई पनि म एउटा छोरी, एउटा सबै देश विदेशमा होइन एउटा चिनिरहेको छु भनेर पनि एकदमै गर्व गर्नुहुन्छ।
अब आरुषीको साथी भन्छु म है, भाउजू भन्दिनँ अगाडि, किनकि उत्रै हुनुहुन्छ।
मेरो होइन, उहाँ चाहिँ मेरो साथी पनि हो एकदमै, हामी उहाँ पनि डान्स खतरा डान्सर हो, एकदमै राम्रो डान्स गर्ने हो होइन। पहिला हामीसँगै नाच्न हिँड्ने, हामी साथी नै, बेस्ट फ्रेन्ड नै हो हामी, बेस्ट फ्रेन्ड एउटै घरमा आउँदा झन् खुसी छु म त एकदम।
ए हो र, त्यस्तो तपाईँ के कारण त यहाँ आउनु भएको होइन नि?
सोध्नु उहाँलाई प्रश्न त्यो चाहिँ।
म पहिला अब आरुषीको साथी भने मैले झुक्किएर भनेको, तर साँच्चीकै हुनुहुँदो रहेछ। अब तपाईँ आरुषीको साथी, त्योमाथि भाउजू हुनुभयो अहिले, कतिको खुसी हुनुहुन्छ यो घरमा आउन पाउँदा?
एकदमै खुसी लागिरहेछ। हजुर,
कति कति भयो विवाह भएको?
1 वर्ष भयो।
1 वर्ष भयो।
हजुर,
आरुषीको बानी व्यवहार कतिको मनपर्छ? सबैभन्दा
एकदम पहिल्यैदेखि एकदम मिल्ने अनि माया लाग्दो।
एकै ठाउँको हो तपाईँहरू?
हजुर, कोलपुरतिर।
लगभग एकै ठाउँ भन्दा नि मतलब 1-2 घन्टाको फरक हाम्रो बाटो छ होइन, एक घन्टा जति फरक हो। एकदमै उहाँ चाहिँ भन्छ नि मेरो साथी, हामी 5जना ग्रुप डान्स होइन, सबैभन्दा एकदमै मिलनसार, एकदमै सुशील, एकदमै राम्रो बानी व्यवहार भएको चाहिँ उहाँ नै हुनुहुन्थ्यो कि, जुन कि अहिले घरमा मेरो घरमा प्रवेश गर्नुभयो होइन। एकदमै खुसी छु म त, मेरो एउटा भाउजू बनेर आउनुभयो एकदमै।
दाइलाई तपाईँले चिनाउनु भएको थियो क्या?
घरमा आएको बेलामा डान्सिङ लभ परेपछि म के गर्नु, मैले गराएको होइन, एउटा प्रकृतिले बनाएको भन्छ नि, एउटा इन्भाइरोमेन्ट।
भगाएको हो, भगाएर ल्याएको हो?
एउटा कुरा म पनि भन्न चाहन्छु है।
हजुर
अनि के अरे उसको मम्मी पनि डान्सले उसलाई डान्स गराउनको लागि सँगै आउने होइन, म पनि डान्स लिनको लागि सँगै आउने, अनि सँगै हिँड्थ्यौँ। तर के अरे यो अब बुहारी भइहाल्यो होइन मेरो, अनि बिहा भयो, अनि सम्झिनीको चाहना पुरा गर्न सकेन। तैपनि म अहिले छेकबार छैन, म जुनै पनि कार्यक्रममा बुहारीलाई जा भन्छु, अझै पनि नाच्न जान्छ।
किन जानुहुन्न त?
अस्ति भर्खरै पनि गएर आयो, तर खै अझैसम्म फर्स्ट आउन सके छैन।
होइन, अस्ति गराएको
ए भनेपछि छोरी जस्तो हुन सकेन।
होइन, यस्तो अझै पनि के भन्छ भनेपछि मिहिनेत गर्दै हुनुहुन्छ नि त होइन, जुन कि जतिको मैले यो लाइनमा आएर थाहा भयो, मलाई अनुभव भयो।
सके छैन। अब
म पनि त पहिला पनि त केही पनि थिएन, म पनि पहिला जिरो लेभलमै थिएन, अहिले आएर पो मैले यति धेरै गर्न सकेँ होइन। त्यही भएर उहाँको स्टार्टिङ पोइन्ट छ, जुन कि मैले पनि सपोर्ट गर्ने छ आफ्नो तर्फबाट हुने होइन। बिस्तारै हेरौँ, सायद भाउजू मेरो ठाउँमा पनि आउनु सक्नुहुन्छ कि।
भनेपछि तपाईँ एउटा कुरा प्रश्न भयो कि साइड डान्सबाट सुरु भएको थियो तपाईँको यात्रा?
साइड डान्सर भन्दा पनि म साइड डान्स त गरेन, म चाहिँ नेपाल बाँके आइडल जितेर आएको, म जजिङ पनि गर्थेँ, डान्स पनि टिचर पनि गरेँ, मैले धेरै स्ट्रगल गरेर आएको मान्छे होइन। म अगाडि फर्स्टमै नाचेको, मलाई अफर आएको, शङ्कर दाइले दिनुभएको अफर चाहिँ।
शङ्कर विशीले ल्याउनु भएको तपाईँलाई?
हजुर हजुर, काठमाडौँसम्म चाहिँ उहाँले ल्याउनु भएको।
कतिवटा गीत खेल्नुभयो अहिलेसम्म?
400।
अब म बाबातर्फै जान्छु। 400वटा छोरीले गीत खेलिसकेर चाहिँ तपाईँले कतिवटा गीत हेर्नुभयो छोरीको?
मैले समथिङ मैले पनि त्यति नै हेरिसकेको छु।
बाबाले त यति मेरो बाबाको फोनमै मेरो मात्र गीत छ होला कि, यदि हेरे अहिले पनि हजुरले खोज्यो भने मेरो मात्र गीत छ।
मैले उसमा मेरो पुरै यो मेरो उसमा फोनमा पुरै हजुरको 8 GB को मेमोरी हो, यसमा फुल नानीको मात्रै मेरो हुन्छ, सबै भिडियो नानीको।
ए हो र?
मैले युट्युबबाट एकदम एकदम साथीहरूलाई सबैलाई थाहा छ कि अब हाम्रो के अरे सैसाको छोरी है यति चाहिँ राम्रो चाहिँ के अरे अभिनय गर्नुहुन्छ भनेर सबै साथीहरूले एकदमै एकदम फुल्ली सपोर्ट गर्नुहुन्छ, सब खुसी हुनुहुन्छ।
त्यहाँ कतिको देखाउनुहुन्छ साथीहरूलाई? अब त्यति
अल यो नेपाल प्रहरी सबै अधिराज्यभरि नै अब लगभग लगभग सबैले चिनिसक्नु भएको छ। त्यति नै अब के अरे सपोर्ट पनि त्यति नै छ।
एउटा भन्ने गरिन्छ जस्तो सहीहरू असहीहरू चाहिँ त्यत्तिकै मिडियामा जान नजानु होला खालका विभिन्न गतिविधि पारिवारिक रूपमा पनि मिडियामा ननिस्किनु होला भन्ने खालका चाहिँ जानकारीहरू अझ भन्नुपर्दाखेरि त्यहाँबाट तपाईँहरूलाई चाहिँ बाहिरबाट यस्ता खालका सुझावहरू आएको हुन्छ अरे। कतिको गाह्रो हुन्छ मिडियामा आएर यसरी बोल्दाखेरि? अब छोरीको बारेमा त बोल्नै परिहाल्यो, के छ कस्तो भन्दा तपाईँहरूलाई अप्ठ्यारो हुन्छ कि हुँदैन पछि?
होइन, यस्तो हुन्छ, अब यो हाम्रो सङ्गठन अब के अरे सङ्गठनमा भित्र चाहिँ अब एउटा नम्स हुन्छ, त्योभन्दा बाहिर गएर त्यसरी अब फाल्टु बोल्न पाइँदैन आफ्नो, किनभने छोरीको बर्थडेको दिन हो होइन, जन्मको दिन र बोल्न पाइयो।
बोल्न पाइयो,
आफ्नो छोरीको लागि मैले अब जे पनि बोल्न पाउँछु, त्यसमा कुनै पनि विभागबाट कुनै छेकबार हुँदैन।
पाउनुहुन्छ। मम्मीलाई सोध्छु, मम्मीलाई थाहा छँदैछ छोरीको बानी व्यवहार त, अब बाबा त टाइमै दिन पाउनु भएको छैन अहिलेसम्म, हामीले यसरी बुझौँ होइन, आफ्नै काममा व्यस्त हुनुहुन्छ। कतिको छुच्ची छ आरुसी?
छुट्टी छ त्यति छैन, तर भनेको कुरा मान्दैन कि, जिद्दी छ। अनि टाढा सुटिङमा जाने बेलामा मलाई निन्दै लाग्दैन क्या, रातिसम्म आउँदिनँ। अनि जब कोठामा आयो नि बल्ल आनन्दै लाग्छ, तबसम्म मलाई निन्दै लाग्दैन, के भयो कस्तो भयो होइन बाटोमा। अनि कल गरे गरे गर्छु क्या छोरीलाई।
भनेपछि कतै छोरी अप्ठ्यारो ठाउँमा छ कि कतै गाह्रो छ कि भन्ने
अहिलेको अब त्यस्तै छ माहौल पनि होइन, कहीँ बलात्कार गर्यो भन्छ, कहीँ के गर्यो भन्छ, डर लाग्छ। अब पहिला कारमा आउँदा हिँड्दाखेरि नि ड्राइभरहरू राम्रो हुँदैन नि त, कुनै ड्राइभरहरू डर लाग्छ, नानी चिनेर चढ्नु है भन्थे। अब स्कुटीले चाहिँ नानी कति बेला जाने हो, ट्याममा जानु है भन्छु,
पहिला गाडीमा हुँदा पनि त्यत्तिकै डर, अझ अब आफ्नै सवारी साधन हुँदा पनि त्यत्तिकै डर।
डर लाग्छ। अनि दाइलाई लगेर जानु भन्छु क्या।
आरुसी चाहिँ कतिको सेफ, आफूलाई कतिको सेफ फिल गर्नुहुन्छ?
म त आफूमा त एकदमै सेफ, मतलब सेफै फिल गर्छु, किनभने ममा त्यो क्षमता छ नि त, जुन कि मैले अरूसँग यदि मैले कोहीसँग रिस राखेँ भने मात्र मलाई त्यस्तो खालको केही कुराहरू होइन, त्यस्तो नराम्रो घटनाहरू घट्ने हो नि त। सबैसँग बिहेभियर राम्रो छ भने सबैले एकदम माया गर्नुहुन्छ, त्यस्तो मलाई अनसेफ लाग्दैन। एकदमै आफूमा म के भन्छ त्यो सेफै छु म।
सेफ नै हुनुहुन्छ। दाइ कहाँ हराउनु भयो?
दाइ अहिले आउनुहुन्छ, केक लिएर आउनुभएको छ, केक।
भनेपछि बहिनीको लागि दाइ विस गर्दै हुनुहुन्छ।
हजुर, अहिले
दाइको हो आजको बर्थडे तपाईँको लागि?
केक चाहिँ मेरो फ्यामिलीबाट।
फ्यामिली
आज मैले 3टा केक काटेँ,
तिनवटा किन, को कोबाट?
एउटा आश्रममा अनि एउटा चाहिँ हाम्रो दाईहरूले काटिदिनु भयो, अहिले चाहिँ अब घरमा 3टा।
भनेपछि तिनचोटि बर्थडे मनाउँदै हुनुहुन्छ, कति भाग्यमानी है,
एकदमै के त भन्ने नि त, कस्तो मलाई त यो कलाकारिताले यति धेरै यति धेरै सम्पत्ति दिएको छ कि होइन, एकदम मायादेखि लिएर बोली वचन त्यस्तो मिठो, अनि सबैको माया सहयोग होइन, भन्छ नि बोलीभन्दा ठुलो सम्पत्ति सायद केही होइन होला कि मिठो बोली वचनभन्दा। मसँग जे छ म त्यतिमा रमाएको छु कि, मसँग यही छ नि, म यहीमा रमाएको छु, म त्यो धेरै देखाउनु पनि छैन। एकदमै आफूमा पुग्ने छ त्यतिमा म खुसी छु एकदम।
जस आफूलाई पुग्ने कुराहरू सबै। अब थोरै भाउजूलाई सोध्छु, मम्मीले त भनिसक्नुभयो आरुसी छुच्ची छ भनेर, झगडा कतिको पर्छ दुईजनाको साथी साथीमा?
पर्दैन झगडा,
आजसम्म झगडै परेको छैन?
परेको छैन अहिलेसम्म।
परेको छैन।
र कहिलेकाहीँ भाउजूले ए नन्दा यो गर भनेर गाली गरेको छ कि छैन?
ऊ त उहाँ त यति सोझी हुनुहुन्छ कि मलाई ऊ भन्न आइहाल्छ क्या। पहिला पनि पहिला त भनेको मानि त यता आइज त, उता जा नाच्न आइज भन्ने मान्छे, त्यसपछितिर एक्कासी तपाईँभन्दा त कस्तो अड हुने कि। अब सुरुमा पनि भर्खर स्टार्टिङमा पनि घरमा आउँदा पनि म त बिर्सेर सुरुमा भाउजूलाई त मैले दाल ल्याइदिएँ त भन्दैछु, उसले पनि भात खाने होस् भन्थेँ क्या। त्यस्तै गरेर अब बिस्तारै बिस्तारै चाहिँ अब अलिक सहज भइरहेछ एकदमै। भन्ने यस्तो राम्रो छ उसको वे होइन, मैले उसको बयान गर्न सक्दिनँ कि त्यतिसम्म एकदमै माया गर्ने। उसले त अझ उता फ्यामिलीभन्दा नि हाम्रो फ्यामिलीलाई बेसी एकदम माया गर्नुहुन्छ कि, एकदमै धेरै माया गर्ने।
खुसी हुनुहुन्छ।
एकदम खुसी छु म त, फ्यामिली यति राम्रो फ्यामिली पाएँ, खुसी छु एकदम।
अब सबै कुराहरू जोडिँदै जान्छ, प्रगति त छोरीको छँदैछ, बुबालाई सोध्नुपर्छ यो कुरा। अब लगन कहिले जोड्छ आरुसीको?
होइन, अब के अरे लगन चाहिँ अझै निश्चित छैन। अब किनभने ऊ आफ्नो अझै स्किममा पुग्नु छ, अझ आफ्नो चाहिँ के अरे उच्च क्वालिटीमाथि पुग्नु छ, टाइम छ अझ नानुको होइन, अब केही छैन अहिले।
हुन त बाबा आमालाई सन्तान जहिले पनि सानो हुन्छ भन्छन् होइन, त्यो कारण पनि हो कि
होइन भर्खर त 20 लागेको छ, तपाईँ किन
भर्खरै अब 19 वर्ष पुग्यो मेरो छोरी है, अझ टाइम छ।
20 लाग्यो?
अब अहिले चाहिँ ब्याचलरमा के अरे पढ्दैछ होइन, पढ्दै पनि छ। अब यतातिर आफ्नो यो अब यो के अरे यो कलाकार क्षेत्रतिर पनि अब निरन्तर दिइरहेको छ, एकदम खुसी छौँ हामी।
कलाकारिता क्षेत्रलाई।
हजुर,
मम्मीलाई कहिलेकाहीँ चिन्ता हुन्छ कि हुँदैन यो विषयमा, जस्तो कलाकारहरू अलिकति बिग्रिन्छन्, मासिन्छन् भन्ने खालका धेरै खबरहरू समाचारहरू बाहिर आइरहेको हुन्छ होइन, कतिकै दोस्रो बिहे भयो, कति दोस्रो विवाह गर्नका लागि चाहिँ राजी भए या अर्काको श्रीमानसँग पुगे भन्ने खालका धेरै समाचारहरू बाहिर आएर त आफूलाई ओहो मेरो छोरीले नै यस्तो गल्ती गर्ने हो कि भनेर कहिलेकाहीँ टेन्सन भएको छ कि छैन?
त्यस्तो त केही लाग्दैन, म मेरो छोरीमाथि विश्वास छ, अनि त्यस्तो केही लाग्दैन।
विश्वास छ।
अनि मैले सम्झान्छु, छोरी यस्तो गर्नुपर्छ है, यस्तो गर्नुपर्छ, अनि बिहा भन्ने कुरा झट्ट गर्नुहुन्न, आफ्नो खुट्टामा उभिएर होइन, कलाकारिता भन्ने त उमेर हुँदै नाच्ने हो, अनि त्यसपछि त के गर्ने, घर बसेर पनि केही गर्नु छैन, बरु चाहिँ बाहिर जाने, राम्रोसँग बस्ने, नोकरी गर्ने, अनि तब बिहा गर्ने, राम्रो केटा आयो भने भनेर भन्छु के छोरीलाई।
बाबु यहाँ आइज केशव।
भनेपछि अलि राम्रो आफू सेटअप नभएसम्म बिहे नगर्ने।
नै नगर्ने है, बच्चै छ अरे।
बच्चै छ अहिले, अब अहिले अझै उमेर भएको छैन एकदम।
बाबुआमाको लागि त कहिले सन्तान ठुलो हुन्छ होइन? अब छोराले बिहे गरिसक्यो, अहिले नि बच्चै छ छोरा होइन तपाईँको लागि।
हजुर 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 हो बच्चै
अब हामीले केशवजीलाई पनि बोलाउँछौँ एकैछिन, यता सम्भवतः उहाँको छोरा हुनुहुन्छ हामीसँग, बुहारी एकैछिन आउट हुनुहुन्छ, त्यसपछि छोरालाई म इन्ट्री गर्छु। अहिले जस्तो आरुषी आफैमा पनि एउटा सक्षम कलाकार हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ। जसरी तपाईँले राष्ट्रको सेवा गर्दै हुनुहुन्छ, उहाँले नै एउटा राष्ट्रकै सेवा गरेको हो, केही न केही चेतना दिएकै छ। अभियसली हामीले बुझ्ने हो भने उहाँले दिएको सिर्जनाहरूबाट समाज परिवर्तन भएको छ होइन। उहाँले खेल्नुभएका गीत सङ्गीतहरूबाट केही सकारात्मकतातर्फ ढल्किएको छ समाज। कहिलेकाहीँ छोरीले खेलेका गीत सङ्गीतहरू अलिकति बढी नै चाहिँ हुन्छ नि, समाजले पचाउन नसक्ने भयो कि भन्ने त तपाईँले फिल भएको छैन? आज
छैन छैन, मेरो छोरी एकदम त्यस्तो के अरे आउट उसमा हुँदैन, एकदमै आफ्नो उसमा एकदम सभ्य गीतमा खेल्छ मेरो छोरीले।
सबै गीतहरूमा खेल्छ होइन,
र मेरो छोरीले अब के अरे यो लगाउने आफ्नो हुन्छ नि यो के अरे एउटा पोसाकहरू पनि एकदमै सही र एकदम राम्रो लाग्छ आफूलाई होइन।
त्यसकारण पनि गर्व लाग्छ।
त्यस कारण पनि गर्व लाग्छ। अब हेरिन्छ अरूहरूको अब एकदम कोही छोटो लुगा लगाएर लाउनुको एकदम विभिन्न किसिमको रफ तरिकाले गरिरहेको हुन्छ होइन। तर मेरो नानी त्यस्तो छैन अहिलेसम्म होइन। हरेक भिडियो मैले मेरो छोरीको भिडियोहरू युट्युब मार्फत चाहिँ यो डाउनलोड गरेर हेर्ने गर्छु र साथीहरूलाई पनि देखाउने गर्छु र धेरै साथीहरूलाई मैले मेरो जानकारी यो मोबाइलबाट फेरि साथीहरूकोमा पनि हालिदिन्छु र सबै खुसी एकदम, साथीहरू पनि पुरा एकदम खुसी, फुल्ली सहयोग मलाई। हजुर एकदम।
आरुषीले अवार्डहरू पनि पाउनु भएको रहेछ, मैले देखेँ। तिज अवार्ड यसपालि त पाउनुभयो, त्योभन्दा अगाडि सुन्दरा देवी अवार्ड 2075बाट पनि अवार्डेड हुनुभयो र अन्य मगर अवार्डहरू, विभिन्न अवार्डहरू त पाइसक्नु भएको छ होइन। अब म थोरै यो अवार्डको विषयमा पनि जोड्छु। जस्तो अवार्ड पाउनका लागि कलाकारले धेरै दुःख सङ्घर्ष गर्नुपर्छ भन्नुभएको रहेछ होइन। तपाईँले कतिको सङ्घर्ष गर्नुभयो अवार्डका लागि?
मैले सङ्घर्ष गर्नु, मैले यस्तो अवार्डकै लागि भनेर म सङ्घर्ष गर्दिनँ है त्यसरी, किनभने तपाईँलाई थाहा छ होला आजभोलि अवार्ड त्यस्तो एकदमै बिक्री पनि भइरहेको छ होइन।
बिक्री नै हुन्छ भन्नु खोजेको।
त्यही भएर चाहिँ म त्यो अवार्डकै लागि भनेर चाहिँ लड्दिनँ। मैले मेरो काम राम्रो गरिरहेको छु, सबैले काम रुचाइदिनु भएको छ, त्योभन्दा ठुलो अवार्ड मेरो लागि के होइन। मैले सबैको मन जितेँ, त्यही लागि मेरो लागि एकदम ठुलो अवार्ड हो। जस सुन्दर देवी अवार्ड मैले जित्न सफल भएँ, त्यसको लागि एकदमै सुन्दर देवी को सबै सम्पूर्ण आयोजकलाई एकदमै thank you भन्न चाहन्छु।
पहिलो हो सुन्दर देवी तपाईँको?
पहिलो, अनि अहिले चाहिँ तिजको अवार्ड पाएको थिएँ, अहिलेको यो वर्षको उत्कृष्ट तिज मोडल भनेर पाएको थिएँ, अहिले लिन पाएको छैन।
ए, लिन जानुहुन्छ।
हजुर।
अब त्योभन्दा अगाडि त दाई आउनु भएको छ, स्वागत छ केशवजी।
नमस्ते सबैलाई, सम्पूर्ण दर्शकवृन्दलाई, ओएसनेपाल हेरिराख्नुभएका सबै दर्शकवृन्दलाई मेरो न्यानो अभिवादन छ। अनि अब त्यही त आज बहिनीको जन्मदिन परेको छ, जन्मदिनको मौका होइन, सबै परिवार एक ठाउँमा छौँ, त्यो नै सबभन्दा ठुलो कुरो हो। बहिनीको प्रगति छ धेरै राम्रो होइन। म दाइ भए पनि बहिनीको प्रगति देख्दाखेरि मलाई खुसी लाग्छ, आफूलाई पनि धेरै गर्व फिल गर्छु नि त होइन। सानो भए पनि नानीले धेरै ठुलो काम गर्दैछ, त्यही त हो।
खुसी लागेको छ, हामी पनि खुसी छौँ। जम्लिएको त होइन नि है दुवै
होइन होइन
होइन होइन
अझ आरुषी ठुलो देखिरहेको छ मैले त दाईभन्दा।
होइन होइन,
त्यही 18 महिना फरक हो।
18 महिनाको फरक छ।
ए हजुर,
धेरैले त्यही भन्छ आरुषीलाई दिदी,
हजुर एकदम। पहिला सानोमा
त्यही त आरुषीले पनि दाई यहाँ आइज भनिसकेपछि मैले त आरुषीको एउटै जम्ले हो कि क्या हो भन्नु
होइन, यसो सानो यसो सबभन्दा सानैमै अब सँगै बस्यो धेरै होइन, अब त्यही भएर पनि त र म त भनेपछि अझै धेरै माया बन्ने छ, त्यही भएर त त भनेर बोल्छु
सानोमा अलिक राम्रो
दाइ बहिनी भन्दा पनि साथी भनौँ न, सबै कुराहरू सेयर गर्ने
कि।
साथी है।
साथी नै भनौँ।
यसो हुन्छ अझ के हुन्छ होइन, कम मान्छेहरूलाई के सोच हुन्छ भने कहिलेकाहीँ मैले सुटिङमा पनि उसलाई लगेर गइरहेको हुन्छु नि त, अब एक्लै जान डर लाग्छ, मसँग लाइसेन्स पनि छैन अहिले होइन, त्यही भएर पनि लगिरहेको हुन्छु उसलाई। अब उसले लाने बेलामा कसैले के भन्छन्, कतै बोयफ्रेन्ड आएको हो कि स्कुलमा छोडेर गयो लिन आयो भन्ने मान्छेको त्यो पनि मान्छेमा त्यो एउटा सोच परिरहेको छ कि, त्यही भएर मेरो दाइ हो, अहिले हेर्नु भएको छ भने मेरो दाइ प्यारो दाइ हो है, हामी दुई भाइ मात्र हो।
अहिले
र मलाई माया गर्ने दाइहरू पनि अरू पनि दाइहरू हुनुहुन्छ जो कि कहिलेकाहीँ यस्तो गाह्रो भएको बेला छोडिदिनुहुन्छ, त्यस्तो नराम्रो नसोचिदिनु भन्न चाहन्छु।
अब दाइलाई सोध्छु, बहिनीको चकचके बानीहरू मम्मीले पनि भनिसक्नुभयो, कतिको कुटाइ खानु भएको छ? बहिनी त बाबुआमाको प्यारो हुन्छ अरे, कतिको कुटाइ खानु भएको छ बहिनीबाट?
बहिनीबाट कुटाइ भन्दा कहिले कस्तो खाइन्छ है, कुटाइ खाइने भन्दा पनि कस्तो हुन्छ नि, बहिनीको बानी के छ भनेपछि मैले यस छोए पनि होइन मलाई माया लाग्छ होइन, मैले पनि हान्दैन नि त धेरै।
कुटाइ पनि खाइन्छ, कुटाइ पनि खाइन्छ।
अब मैले प्याट्टा हानेँ भने बहिनीलाई चाहिँ गाली खुलाउने बानी के, बुवाबाट बुवा मम्मीबाट गाली खुवाउने, त्यस्तो चिज छ भने ककाउने, त्यसपछि बुवा मम्मी आएर चाहिँ मलाई गाली गर्ने कि त्यो भएपछि बहिनीलाई छुन पाइएन होइन। नपिटी त के हुन्छ र होइन, माया लाग्छ होइन।
हजुर हजुर
अब त्यही त हो नि, पिट्दाखेरि चाहिँ अब पिट्नै मिल्दैन क्या, उसलाई छुने बित्तिकै कराइहाल्छ, कराएपछि अब मम्मी बोलाएर मलाई टटाउने हो, गाह्रो मैला पर्छ, बरु नकुटेकै ठिक, आफ्नो काम गर्न दियो बस्यो मजाले।
हजुर, नकुटेकै ठिक।
अब रिस त उठ्छ, भनेको मान्दैन, बेला बेलामा कहिले बस्छ रिस उठ्छ, त्यही पनि अब ल ठिकै छ छोयो भने अब महिला गाह्रो पर्छ भनेर चाहिँ छुँदैन केही पनि।
अब बाउ एक्लैले कमाउने होला परिवारबाट, त्यसपछि आरुसी। अहिले त परिवार धान्ने आरुसी नै हो कि क्या हो?
होइन, मेरो के अरे मेरो स्यालेरीबाट भइहाल्छ।
त्यो तपाईँको स्यालेरीबाट बच्ने होला नि त।
अब ठिक छ।
जस मैले चाहिँ यहाँको धान यहाँसम्म भनौँ न, काठमाडौँको चाहिँ मैले, बाबाले उताको एकदम
अब नानीले पनि एकदम सपोर्ट गरेको, के अरे छोरीले पनि सपोर्ट गरिरहेछन्। अब मैले
घरमा को को हुनुहुन्छ उता चाहिँ? मैले बुबा
होइन, हामी यति नै हो
हामी यति परिवार हो।
हामी यति नै, हाम्रो 5जना मात्रै फ्यामिली हो।
ए गाउँ छोडिसक्नुभयो?
होइन, गाउँ भन्नाले उहाँ के भाडामा दिएछौँ,
नेपालगञ्ज।
ए हजुर,
नेपालगञ्ज भाडामा दिएर अनि हाम्रो यस्तो।
यता आउनु भएको।
हजुर।
मैले यो प्रसङ्ग सक्छु, त्यसपछि अन्तर्वार्ता पनि सक्छु। जस्तो छोरीका प्रगतिहरूले त सम्भवतः गीत सङ्गीत आफै पनि राम्रो भएको छ, गीत सङ्गीतको एउटा सफलता हामीले पनि पाइराखेका छौँ होइन। यो सफलता सबैभन्दा बढी कसलाई दिनुहुन्छ? यो सफलताको श्रेणी चाहिँ कसलाई दिनुहुन्छ बुबाले?
अनि यो सफलताको चाहिँ मैले उसको मम्मीले नै अब होइन, अब उसको के मेरो फ्यामिलीबाटै, अब उसको मम्मीबाटै र अब उसको दादाले पनि सहयोग गर्यो।
कसको कारण चाहिँ सफल भयो?
र म त अब के अरे बाहिर जबमा अब सधैँभरि बाहिर अब के अरे घरमा छुट्टी त्यति मिल्दैन, हाम्रो प्रहरीको जागिर। अब यो दसैँ तिहार आएपछि झन् हाम्रो टाइट हुन्छ ड्युटी, त्यसले गर्दाखेरि अब म चाहिँ त्यति घरमा नहुने होइन। अब खास गरेर अब उसको मम्मी र अब दादाले नै अब सहयोग गरेर यसरी नै झन् यहाँसम्म आएको मेरो छोरी।
छोराले नै ब्रिटिस आर्मी बनाउँदै हुनुहुन्छ कि इन्डियन आर्मी?
बाबालाई पनि अब ब्रिटिस आर्मीमा देखाएँ एकचोटि, अब त्यहाँ अब केमा फाल्यो थाहा भएन। अब इन्डियन आर्मीमा फेरि अब तयारी गर्दैछु, अब आउँदैछ।
ट्राई गर्छ। छोरी त यतातिर ल्याउने सोच्नु भएको छैन नि, अल्छी हुनुहुन्छ नि त्यही भएर छोरी
होइन होइन,
धेरै अलिकति त होइन।
छोरी त अब यसमा लागिसक्यो, कलाकार क्षेत्रमा लागिसक्यो होइन। यसैमा हामी एकदम सन्तोष छौँ।
फर्काउनुहुन्न यता। हजुर,
मेरो छोरीले अझ प्रगति गरोस् होइन, माथि जाने त्यही मैले भगवान्सँग दुई हात जोडेर प्रार्थना गरिरहेको छु। र कुनै पनि मेरो छोरीलाई हिँड्दाखेरि ठेस नलागोस् होइन, सबै साथीभाइहरूसँग एकदम के अरे राम्रो सम्बन्ध होस्, कसैसँग नराम्रो नहोस् भन्ने मेरो एकदम हर हमेसा चाहना मेरो त्यही हुन्छ। र चिन्ता पनि लाग्छ नानीको होइन, छोराको भन्दा छोरीको बढी चिन्ता लाग्छ, किनभने छोरा त अब होइन, बाबु त अब किनभने अब केटा मान्छे हो होइन, अब केटा मान्छे त्यति खासै टेन्सन हुँदैन नि त।
ए छोरा सफल भइसक्यो होइन, आफ्नो तरिकाले सेटल भयो।
अब अहिले टाँटो बाटो पनि छ, नानीको चाहिँ चिन्ता लाग्छ। र चिन्ता लागे पनि जस्तो छोरीले एकदमै के अरे यो कलाकार क्षेत्रमा फर्को मारेको छन्, त्यहीमा हामी एकदम खुसी छौँ, सबै अल फ्यामिली हामी एकदम हेप्पी छौँ।
हजुर हुन्छ, म आरुसीतर्फ लाग्छु त्यसपछि।
म अलिकता यो मिडिया मार्फत नै म साथीहरूलाई सम्झिन पाएँ है।
हजुर मजाले पाउनुहुन्छ तपाईँले,
र यो वेस्ट नेपाल मिडिया मार्फत मेरो साथीहरू नेपालगञ्जमा मेरो के अरे जेठान हुनुहुन्छ, जेठान र जेठान दिदीहरू र साली अनि त्यस्तै अब मामाहरू होइन, माइजूहरूलाई पनि सम्झिन पाएँ। र साथै यो के अरे इलाका प्रहरी कार्यालय बाँसघारीमा हुँदाखेरि मसँग बस्नुभएको प्रहरी निरीक्षक चक्रबहादुर डोमरपाल साहब हुनुहुन्छ, मेरो आदरणीय कमान्डर, उहाँलाई पनि सम्झिन चाहेँ। र त्यस्तै गरेर बुटुलको चन्द्रकुमार थापा इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँलाई पनि सम्झिन म एकदम एकदम सम्झिन्छु हृदयदेखि नै। र त्यस्तै गरेर इलाका प्रहरी कार्यालय बाँसघारीमा प्रहरी जवान दिलबहादुर सिजाली र के अरे जिल्ला प्रहरी कार्यालय प्युठानमा के अरे नाम के भन्छ, खेमराज बुढाथोकी साहबलाई पनि सम्झेँ मैले। र त्यस्तै मेरो इलाका प्रहरी कार्यालय बाँसघारीको एरियाको बद्रीनाथ बराल भन्ने मेरो एकदम फ्रेन्ड हो, साथी मिल्ने, उहाँलाई पनि सम्झिन चाहेँ। र कटक विशीज्यू, नारायण अधिकारी र त्यस्तै गरेर कटक विशी यस्तो सम्पूर्ण साथीहरूलाई एकदम मेरो चिन्ने साथीहरूलाई एकदम सम्झिन पाएँ।
जस तपाईँलाई चिन्ने साथीहरूलाई है। हुन्छ, धन्यवाद छ आरुसी। फेरि पनि शुभकामना छ। हामीले 19 वर्षमा यति धेरै सफलता पाएको सुनाउन र सुन्न पाएका छौँ। तपाईँको सफलता अबको 3-4 वर्षपछि मैले अब आरुसी एकदमै चर्चित कलाकार त हुनुहुन्छ, अब चर्चित नायिका भनेर अन्तर्वार्ता।
हजुर, तपाईँको मुखमा दुध भात तपाईँले भनेको लागोस् होइन। र स्पेसली चाहिँ हाम्रो ओएसनेपाल होइन, हजुर दुईजना यसरी आइदिनु भयो यहाँ आएर हाम्रो इन्टरभ्यूको लागि, यसरी एउटा माहौल, एउटा फ्यामिली।
पहिलोचोटि होला सम्भवतः फ्यामिली आउट होइन?
हजुर एकदमै तपाईँ एकदम लकी हुनुहुन्छ है, फ्यामिलीसँग पहिलोचोटि लिन पाउनुभयो।
मैले धेरै कलाकारको पहिलोचोटि नै फ्यामिली आउट गरेको छु।
ए हो, हजुर, ए हजुर हजुर हजुर, एकदमै thank you हजुरलाई, एकदमै thank you so much भन्न चाहन्छु।
योभन्दा अगाडि रामजी खाँडको परिवार नै मैले पहिलोचोटि आउट गरेको होला, लगभग धेरै कलाकारहरूको।
ल सम्पूर्णमा एकदमै अहिले हामीलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि फेरि पनि नमस्ते अनि झोली टक्राउन चाहन्छु।
अब
हजुरहरूको माया साथ आशीर्वाद सधैँभरि मिलिराखोस्। हाम्रो फ्यामिलीलाई, मेरो फ्यामिली यति नै हो, हेर्नु होला। एकदमै बाबु आउट हुनुभएको छ, एकदमै सानो सानो तर एकदमै माया लाग्दो फ्यामिली हुन्छ मेरो।
एकजना आउट हुनुभएको छ भर्खरै भएको जे भयो नि तपाईँको फ्यामिली यति नै हो। हुन्छ, thank you.
एउटा कुरा म भन्न चाहन्छु है, मेरो छोरी मोडलिङ क्षेत्रमा चाहिँ लाग्यो, अब मैले गानातिर पनि लाग भनेछु कि गीत पनि गाउँछ है, राम्रो छ स्वर।
हुन्छ, गीत गाउने पनि हुनुभयो।
अनि मैले छोरी के अरे मोडल पनि के अरे गायक पनि भएपछि झन् राम्रो हुन्छ भन्छु नि त। अनि मैले टाइम लिएर सिक्नु भनेर भन्छु।
गायककार पनि बन्नुहोस्,
अनि राम्रो गीत गाउँछ क्या।
अनि एउटा गीत गाइदिनुहोस् न त अन्तिममा, मम्मीले सम्झायो भएर है।
कस्तो मलाई
हामीलाई थाहा थिएन यो कुरा, अझ पहिलोचोटि थाहा भयो आरुसीले मिठो गाउँछिन् पनि भनेर।
गाउँछ राम्रो।
त्यस्तो राम्रो त होइन, अलिअलि मात्र बाथरुम सिङ्गर भन्छ नि, लिपसिङवाला हो।
लिपसिङ सिङ्गर
म चाहिँ डान्सिङ बिटको गीत गाउन चाहन्छु है, हाम्रो दिदीको। खोला पारी तारिदिने तुहिनाको फन्को, पहिलो माया छुटाइहाल्यो कलेजीमा रन्को, पहिलो माया छुटाइहाल्यो कलेजीमा रन्को, गैरे खेतको सिरै हान्यो वर्षायामको करौतीले, हे नौनी जस्तो मेरो मन नौनी जस्तो मेरो मन जिरा पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले। Thank you
मिठो गाउनु हुँदो रहेछ। अब गायिका बनाउने सपना नि पुरा होस्, मम्मीले नै सपना देख्नु भएको हो, मम्मीको सपना अगाडि पनि पुरा भएको छ है।
एकदम thank you,
धन्यवाद छ, thank you सम्पूर्णलाई, एकदमै शुभकामना छ यो परिवार यस्तै सधैँ हाँसी खुसी बितोस्।
thank you so much, thank
Thank you.
धन्यवाद।
you, thank you, धन्यवाद।